नमस्कार दर्शकवृन्द, म विकास तिमसिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो वैकुण्ठपुर। म आज यस्तो ठाउँमा छु जहाँ पछाडिपट्टि देखिसक्नु भएको छ धान झारिँदैछ है। धानको बिउ राख्ने, ब्याड बनाउने, बिउ राख्ने, धान रोप्ने, बारीमा बाउसे गर्ने, गोरुले बारीलाई जोत्ने, धान रोप्ने योग्य बनाउनेदेखि लिएर धान पाकिसकेपछि धान काट्ने, कुन्यु बनाउने, फेरि धान झार्ने, धान बत्ताउने, त्यहाँदेखि भकारीमा लगेर धान थन्काउने प्रक्रिया है। र त्यो प्रक्रियाकै आज एउटा अंश धान झार्ने काम भइरहेको छ। र अब गाउँ बस्तीतिर पनि यो धान रोप्ने, धान झार्ने परम्पराहरू हराउँदै गइरहेको स्थितिबीच आज म यस्तो ठाउँमा आएको छु है। डुवर्सको एउटा गाउँ छ, टोट गाउँ। र यही धान झार्ने प्रक्रियालाई लिएर म यहाँका केही मानिसहरूसँग पनि कुराकानी गर्छु र यहाँको दृश्यहरू पनि म हजुरहरूलाई देखाउँछु। र पछाडिपट्टि हेर्नुहोस् त, अत्यन्तै सुन्दर ढङ्गले यहाँ धानलाई काठको खाटमा धानको बिटालाई पछारेर, धानको मुठा पछारेर झार्ने काम गरिँदैछ र पराललाई एकातिर अनि धानलाई एकातिर राख्ने काम भइरहेको छ। र यो सम्पूर्ण काम सकिएपछि धानलाई एकै ठाउँ भेला गरिएर नाङ्लोको सहायताद्वारा बत्ताउने काम गरिन्छ, जहाँबाट अनावश्यक कुराहरू हावाले उडाइन्छ र धान नाप्दै भकारीमा थन्काइने काम हुन्छ।
मुनामाया विष्ट।
के भन्न चाहनुहुन्छ, यसरी धान झार्नु हुँदो रहेछ आफ्नै खेतीको है?
आफ्ना खेतीको धान झार्दा थियौँ, अब छोडेर जानेलाई हामीहरूको हुँदैछ।
कति वर्षदेखि धान रोपिरहनु भएको छ यहाँ?
हामीहरूले रोपेको यहाँ 22 वर्ष भयो।
भयो। यहाँ गाउँको पुरानो बासिन्दा तपाईँहरू?
अहिले खोलो आएर हामीहरूलाई खेद्दा पनि कसैले खोजी गरेको छैन। यत्रो मान्छे मार्दा पनि कसैले खोजी गरेको छैन। हामीहरू चाहिँ यो दोभानमा बसेका छौँ।
टिस्टा नदीले निकै प्रभाव गरेको छ नि।
घर घरमा आएर सबै घर लडाएर बिजोक बिजोक भएर मान्छे सिक्किम गयो, कता कता नेपाल गयो, आफ्नो आफ्नो मान्छे खोजेर हामीहरूको जाने ठाउँ कहीँ छैन।
यसरी है यो धान रोप्नु, बिरुवा बिउ लगाएदेखि
राम्रो बनाएर खनेर जोतेर राम्रो बनाएर बिउ हानेर बिरुवा भएपछि उखेलेर लगेर हामी जोतेको खनेको जग्गामा लगेर नानीहरूले ठुलो मान्छे भएर रोपेर काटेर ल्याएर यहाँ राख्छौँ। अनि जतिखेर भ्याउँछौँ त्यतिखेर झार्छौँ। अहिले हामीहरूलाई गणेशले पनि दुःख दिएनन्, भएको धान राम्रो बटुलेर ल्यायौँ। खोलैले जति गर्नु खोलैले गरेको छ। अब हामीहरूलाई अलिकति बान बाँधिदिन्छन् भनेर पोहोर परारदेखि हामीहरूले हत्या गर्दा पनि कसैले हामीहरूलाई देख्नु सकेन। खोलाको गर्तिरमै बसेछौँ। अब हामीहरूको जाने ठाउँ कहीँ थिएन, यहीँ आएर हामीहरूले बास्न्यौँ। अब नानीहरूको हामीहरूको त जाने बेला भयो, ठिकै छ, नानीहरूको बिजोक हुनै पर्यो।
कति बिघा जमिन छन्?
हामीहरूको छैन, जेठा छोरालाई अलिकति दिएको छ, यो माइला छोराको, यो साइला छोराको, कान्छा छोराको। बाउ गाई गोरु हेर्न जाँदाखेरि जङ्गलमै हराउनु भयो। अहिले 2 वर्ष पुगेर 3 पनि लागिसक्यो।
तपाईँहरूको सबैजना छोराहरू है, कतिजना हो छोरा?
4 भाइ।
चार भाइ छोरा। चार भाइ छोराको सबैको जमिन मिलाएर धान कति हुन्छ?
धान अहिले त खेती लगाउन हामीहरू सक्दैनौँ, कोही छैन।
मन
कान्छो छोरो मेरो साथमा थियो, पढ्न गएको छ। अब यसो कमाउन जा भनेर जेठा छोरालाई पनि जा जा भन्दैछौँ हामीहरू। त्यो क्विन्टल सुइन्टल जान्दैनौँ, मन त्यही 20 मन 25 मन यस्तो राख्दा छौँ। अब बाबुआमाको भागको चाहिँ अलिक धेरै राख्दा छन्। अब मसँग बसेको छोराले राखो भनौँ, आफूले बेचेर अब खोलाले यस्तो गर्दैछ, काहीँ जग्गा जमिन मिलेदेखि हामीहरू निक्लेर जान्थ्यौँ भनेर हामीहरू आशमा छौँ। यहाँ चाहिँ
यो धानले एक वर्ष पुग्छ खानलाई?
पुग्छ। अब आफू आफू बेग्ला बेग्लै भाँडो भएपछि त भाग गरेर आफ्नो आफ्नो अब पुर्याउँदै थियौँ, खाँदै थियौँ। खेतीको धानले खोजेर हामीहरूले खाएको थिएन। अहिले हामीहरू यस्तो कस्तो अवस्था हुन थालेको छ।
धान लगाउन भन्दा अगाडि है त्यो जोत्न ओर्नलाई गोरुहरू घरमै छन्?
जोत्नु पर्यो, ट्र्याक्टर लगाउनु पर्यो, घरमा खानु अब कति बार त्यसले खान्छ पुर्याउनु पर्यो। कस्तो खोज्छ अब अहिलेको जुगमा, त्यस्तो पुर्याउनु पर्यो। अनि अब रोप्नेलाई पनि बिउहरू गर्ने बोक्नेलाई पनि अब खोलो आउन थाल्यो अचेल त यहीँबाट पनि जहीँबाट। अनि नानीहरूले पनि अब ठुलो ठुलो लाठे लाठे चाहिन थाल्यो। नभए पहिले पहिले सानो सानो नानीहरू स्कुल जानु बरु गाह्रो मान्थे, खेतीमा आउनु मान्थे नानीहरू। अहिले अब न स्कुल भयो न खेती हामीहरूको भयो हो निदान छेकमा।
गाई बस्तु कति छन् त?
गाई गोरु छैनन् अहिले।
छैन।
अब खोलै चाहिँ आएर गाई गोरु हेर्नु घुराउनु ल्याउनु सक्नु छैन।
अनि खेतीमा मलहरू चाहिँ कहाँबाट गर्नुहुन्छ?
ए हामी गाईको पनि लान्थ्यौँ, बजारबाट पनि ल्याउँथ्यौँ। यस्तै दुःख गरेर खेती लगाउँदैछौँ हामी। अब गाईकोले पुगेन भने बजारबाटै ल्याएर लगाउँछौँ।
यहाँ जो धान झारिरहनु भएको छ नि, उहाँहरूलाई के हाजिरामा हो?
हाजिरा अनि पर्म यसो गर्नु पर्यो। अब नानीहरूले भ्याउनेले पर्म दिन्छन्, नभ्याउनेलाई हाजिरा धानै दियो।
कर्म प्रथामा चाहिँ को जान्छन् अन्त? अब यहाँ आउनुभयो है, उहाँ तपाईँहरूबाट चाहिँ को जानुहुन्छ?
अब मेरो साथबाट कान्छो छोरो थो गयो, अब यो माइलो छोरोको झार्दैछ, अब यसले अब हाजिरै दिन्छ नि।
अब त यो धान झार्ने गर्ने यस्तो देखिन छोडिएको छ धेरै गाउँहरूमा है।
हो, अस्ति पनि हामीहरूले अलिअलि अलिअलि फेसर फेसर लगायौँ। अब छिटो छिटो गर्नेले बिस्तारै बिस्तारै गर्छु भनेर भाइले चाहिँ झारेको, माइलो छोराले चाहिँ।
हजुर हजुर। अब यो धान झारिसक्नुभयो है, अब यसको यो पराल यो
बताउँछन्, पराल लगाउँछन्, अनि त्यहाँदेखि बल्ल अनि बताएर अब राशि ठड्याएर भ्यायो भने बोक्छ, भ्याएन भने अब भोलि बताउँदा नि हुन्छ।
बताउनु त आज भ्याउँदैन जस्तो छ। भोलि हात्तीले चाहिँ कतिको दुःख दिन्छ?
अहिलेको साल दिएको छैन हात्ती, आउन त आए, पर पर आए। अब थोरै खेती भए पनि चलाइदिएनन्। तर हामीहरूलाई खोलैले दिगदार दिएर अब यत्रो बस्ती बसेको त सबै उठेर गयो भने यो नाथु चार घर के बस्न पाइएला र?
यो कुन धान हो, कुन प्रजातिको धान हो?
यो खोइ
हजुर, जमन धान। जमन धान रहेछ।
मलाई पनि थाहा छैन, बजारबाट ल्याएको बिउ हो,
विभिन्न हुन्छ नि धानहरू पनि। हजुर,
नयाँ नयाँ निक्लेर।
अब यो धानको खेती सकेपछि अब के लगाउने विचार गर्नुभएको छ?
हामी पर पर सक्छौँ, गाई गोरु पुरा छाडा छ, यसो आलु सालु घरको छेउछाउ लगाउँ, तुलफुल सागपात त्यस्तै भन्दैछौँ। नानी आएर बोल्नु।
मेरो बालानाथ कणरिया, अत्री गोत्र, यहीँको बासिन्दा।
यहीँको बासिन्दा।
हजुर
यहाँ यो धान झार्ने मैले देखेँ है, अन्त धान झार्दै गरेको र एउटा भिडियो पनि बनाइराखौँ भनेर।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ यो धानको प्रक्रियालाई लिएर?
अब यस्तै छ चलन। धान लगायो, पहिले बिचमा राख्नुपर्छ, अनि त्यहाँबाट 1-1.5 महिना भएपछि अनि धान जोतेर रोप्छौँ। अब हाम्रो ट्र्याक्टर लाएर अनि यो अब गोरु लाएर जोत्छौँ। अनि यो 5-6 महिना लाग्छ पाक्न।
कति वर्षदेखि गर्दै आउनुहुँदैछ धानको खेती?
यो त अब भनौँ न 4-5 उमेरदेखि नै अब हामीले किसान नलागेको खेती गर्छौँ हामी।
भइसक्यो। तपाईँ कति पुग्नुभयो अहिले?
अहिले 73 वर्ष।
73 वर्ष। कति हुन्छ यहाँबाट धान?
अब धान चाहिँ सालभरि खानु पुग्छ।
सालभरि पुग्छ। अब त प्रायः लगाउन छोडे नि मान्छेहरूले।
अहिले अब परिस्थिति त्यस्तै छ। अब स्कुलले भए त्यतैतिर अहिले पहिले जस्तो गर्दैन पनि,
जस्तै धान काटिसकेपछि है, धान सुकाइन्छ, त्यहाँदेखि त्यसलाई उठाइन्छ, त्यसपछि त्यो जमिनमा पालाहरू टिप्ने प्रथा छ कि छैन यता?
उठाइन्छ। यो साह्रै छैन पनि, पहिले टिपिसकेको।
अरू के भन्न चाहनुहुन्छ?
अरू त के भन्नु, त्यति नै हो।